नेपाली Bible story. प्राचीन समयमा इस्राएलीहरू र पलिस्टिनहरू बीच ठूलो युद्ध भयो। पलिस्टिन सेनामा एक विशाल र डरलाग्दो योद्धा थियो, गोलायत। उसको उचाइ करिब 9 फिट लामो थियो। उसले भारी कवच लगाएको थियो र उसको हातमा ठूलो भाला थियो। हरेक दिन गोलायत इस्राएली सेनाको अगाडि आउँथ्यो र गर्जन्थ्यो, "यदि कुनै इस्राएली मलाई हराउन सक्छ भने हामी तपाईहरूको दास हुनेछौँ।" तर इस्राएलीहरू डराए। कसैले गोलायतको सामना गर्न सकेन। त्यही समयमा एक सानो गोठालो केटो दाउद आफ्नो दाजुहरूलाई खाना लिएर युद्धभूमिमा पुग्यो। उसले गोलायतको चुनौती सुनेर सोध्यो, "किन कोही पनि यस राक्षससँग लड्न तयार छैन?" दाउदले भन्यो, "म लड्छु। मसँग त तरवार छैन, तर मलाई परमेश्वरमाथि विश्वास छ।" राजा साउलले उसलाई रोके, "तिमी त सानो केटा, ऊ त युद्धमा प्रशिक्षित।" तर दाउदले जवाफ दियो, "जब म बाख्रा चराउँथे, सिंह र भालुसँग लडेको छु। परमेश्वरले मलाई सधैँ बचाउनु भएको छ।" राजाले अन्तत अनुमति दियो। दाउदले कुनै हतियार लिएन। ऊ केवल 5वटा साना ढुङ्गा र एउटा गुलेली लिएर मैदानमा पुग्यो। गोलायतले उसलाई देखेर हाँस्यो, "तिमी केटो मसँग लड्न आएको? के म कुकुर हुँ?" तर दाउदले शान्त स्वरमा भन्यो, "तिमी तरवार र भालाले आउँछौ, तर म परमेश्वरको नाममा आउँछु।" त्यसपछि दाउदले गुलेली घुमायो र एक ढुङ्गा चलायो। ढुङ्गा सिधा गोलायतको निधारमा लाग्यो। गोलायत ढल्यो ठूला आवाजका साथ जमिनमा। इस्राएली सेनाले जय जयकार गर्यो। पलिस्टिनहरू भागे। दाउदको यो कथा हामीलाई सिकाउँछ, साहसको स्रोत शक्ति होइन, विश्वास हो। जब हामी परमेश्वरमा विश्वास गर्छौं, सबैभन्दा ठूलो समस्यालाई पनि जित्न सकिन्छ।